हेलो एन्ड welcome छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आज चाहिँ म तपाईहरूलाई एउटा म्याथसँग रिलेटेड एउटा वेबसाइट लिएर आएको छु, mathgpt.org, जहाँ तपाईहरूले आफ्नो हरेक प्रब्लम, म्याथ सम्बन्धीका हरेक प्रब्लमहरू सल्भ गर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूले इमेज एड गरेर तपाईँले म्याथ सम्बन्धीका क्वेसनहरू पनि यहाँ सल्भ गर्न सक्नुहुनेछ। मसँग अहिले चाहिँ इमेज छैन, तपाईँले यहाँ इमेज एड गर्न सक्नुहुन्छ। ड्र्याग एन्ड ड्रप भनेको छ, इमेज एड गरेर तपाईँले यहाँ ओके गरिदिनु भयो भने अटोमेटिक यसले सल्भ गरेर दिनेछ। तर तपाईँहरूलाई चाहिँ म यहाँ एउटा सिम्पल एउटा उदाहरणको लागि एउटा क्वेसन चाहिँ लेखेर दिएँ, जस्तो सल्भ एनी डिफ्रेन्सियल इक्वेसन भनेर लेखेर दिएँ। जुन डिफ्रेन्सियल इक्वेसन चाहिँ जुन 11 क्लासदेखि माथिल्लो लेभलमा पढाइ हुन्छ, जस्तो यसले लेखेर दिन्छ साथीहरू, general form method, separate variables, integrate both side, सब कुछ इन्टिग्रेसन सहित सब A to Z जस्तो हो, एउटा इक्जाम्पल सहित हरेक इक्जाम्पल यसले लेखेर दियो। एकदम राम्रो वेबसाइट छ साथीहरू। यस्तो चाहिँ च्याट जिपिटीले गर्दैन, यो चाहिँ खास गरी म्याथ जिपिटी, म्याथसँग रिलेटेड मात्र भएको कारणले mathgpt.org भन्ने हो। यो वेबसाइटको लिङ्क चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा दिउँला। अनि त्यसपछि साथीहरू, जस्तो के छ भने यसमा एउटा अर्को फिचर, एकदम एडभान्स फिचर चाहिँ के मैले माने भन्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ, म यो सार्छु माथितिर, यहाँ तल हेर्नु होला है, तल हेर्नु होला, यहाँ यो म्याथ इनपुट भनेको छ, सब कुछ सिम्बलहरू पनि यहाँभित्र छ। तपाईँहरूले यहाँबाट सिम्बल, तपाईँहरूले त्यो माइक्रोसफ्ट वर्डमा गएर फेरि कपी गरेर ल्याएर यहाँ ल्याएर पेस्ट गर्नुपर्ने जरुरत भएन। यहाँ चाहिँ तपाईँले डाइरेक्ट आएर यहीँभित्र नै आफूले इक्वेसनहरू राखेर इको पावर एक्स भयो, माथि पावरमा राखेर इको पावर 0 राखेर जस्तो हिसाब हो त्यही अनुसारले तपाईँले यहाँ हिसाब यसलाई दिन सक्नुहुन्छ। प्लस एउटा एक्स्ट्रा एडभान्टेज यसमा के छ भने तपाईँले हिसाब मात्र सल्भ नगराएर तपाईँले यसबाट भिडियो समेत जेनेरेट गराउन सक्नुहुन्छ साथीहरू। हो साथीहरू, तपाईँले सही सुन्नुभयो, भिडियो समेत जेनेरेट गर्न सक्नुहुन्छ। तपाईँले यसमा अनलिमिटेड भिडियो जेनेरेट गर्न सक्नुहुन्छ म्याथ रिलेटेड। कस्तो भिडियो जेनेरेट गर्छ म तपाईँलाई भिडियो सहित यहाँ देखाउँछु। टुल्समा जानु होला, टुल्समा गइसकेपछि क्रिएट भिडियो लेखेको छ, क्रिएट भिडियोमा दबाउनु होला। Create video about a differential इक्वेसनकै कुरा दिउँ है त, ल डिफ्रेन्सियल इक्वेसन। तपाईँले यसलाई नेपाली ल्याङ्ग्वेजमा पनि भिडियो जेनेरेट गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा भयो भने भयो, तर नेपाली ल्याङ्ग्वेजमा चाहिँ हल्का अलिकति साउन्ड तलमाथि आउन सक्छ, त्यसलाई चाहिँ अब तपाईँहरूले आफूले कस्टमाइज गर्न सक्नु पऱ्यो। Video about differential equation in Nepali language भनौँ है त, नेपाली ल्याङ्ग्वेज, तर भिडियो चाहिँ but video must be in English medium, must be in English लेखेपछि भइहाल्यो। ल हेर्नु साथीहरू, अब यसले भिडियो जेनेरेट गर्छ साथीहरू है, जेनेरेट गर्दैछ, जेनेरेटिङ भनेको छ। डिफ्रेन्सियल इक्वेसनको बारेमा नेपाली ल्याङ्ग्वेजमा भिडियो क्रिएट गर र त्यो भिडियो चाहिँ इङ्ग्लिसमा हुनु पर्यो, भन्नुको अर्थ त्यहाँ वर्डहरू इङ्ग्लिसमा हुनु पर्यो, भनौँ जस्तो 1 2 लेखिन्छ नि जुन वर्डहरू, नम्बरहरू इङ्ग्लिस ल्याङ्ग्वेजमा हुनु पर्यो, तर भिडियोको जुन बोली चाहिँ नेपाली ल्याङ्ग्वेजमा हुनु पर्यो भनेर मैले कमान्ड दिएँ। यो अनलिमिटेड छ, एकदम राम्रो वेबसाइट साथीहरू, एकदम राम्रो। तपाईँहरूले आफ्नो युट्युब च्यानल क्रिएट गर्ने, math related YouTube channel create गर्ने, त्यसपछि यसबाट भिडियोहरू जेनेरेट गर्ने, डाउनलोड गर्ने, त्यसलाई लगेर अपलोड गरिदिने, बस त्यति गरेपछि तपाईँको म्याथ रिलेटेड च्यानल चलिहाल्छ साथीहरू। अनलिमिटेड जेनेरेट गर्छ, कुनै त्यस्तो समस्या हुँदैन। तपाईँले अब आफ्नो भोइस ओभर दिएर आफ्नो भोइस राखेर पनि भिडियो बनाउन सक्नुहुने भयो। मैले पनि क्रिएट गर्दैछु साथीहरू, एउटा नयाँ च्यानल क्रिएट गर्दैछु म्याथ रिलेटेड, तपाईँहरू जोडिनु होला च्यानलमा। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु साथीहरू, एकदम दुःख गरेर बनाइन्छ यस्तो भिडियो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। ल साथीहरू, म अब ओपन गरेँ यो भिडियो, ल हेर्नुहोस्,
Welcome to this lesson on differential equations. A differential equation is an equation that relates a function with its derivatives. In this video, we'll learn how to identify and solve several common types of differential equations. Before we dive into specific types of differential equations, let's understand some common knowledge.
ल हेर्नु भिडियोको language हेर्नु साथीहरू, कसरी दिएको छ भिडियोमा भित्र त वर्डहरू
The first order differential equation contains only the first derivative of the unknown function.
एकदम ओपी छ साथीहरू, एकदम ओपी।
A second order differential
यहाँ चाहिँ मैले नेपाली ल्याङ्ग्वेज भनेर लेखाएको थिएँ, तर नेपालीमा दिएन।
तर नेपालीमा पनि दिन्छ साथीहरू, यहाँ कमान्ड दिन जान्नु पऱ्यो। म यहाँ कमान्ड अर्को तरिकाले सेट गर्छु है त। क्रिएट अ, पहिला सुरु यहाँबाट जाउँ है। Create a video about profit and loss in Nepali but Nepali language भनौँ, यति मात्रै देखाउँ है त। ल वेट गरौँ, वेट गरौँ, भिडियो लामो हुनसक्छ साथीहरू, एकदम धैर्य गरेर बस्नु होला। एकदम ओपी छ, यसमा नेपालीमा पनि दिन्छ। मैले माथि चाहिँ अब कमान्ड दिँदाखेरि नेपालीमा मैले दिएन, माथिल्लोमा चाहिँ डिफरेन्सियल इक्वेसनको नाफा नोक्सान भनेर दिन्छ साथीहरू। नेपाली मिडियमलाई पनि पढाउन सजिलो, इङ्ग्लिस मिडियमलाई पनि पढाउन सजिलो। इङ्ग्लिस मिडियममा पनि नेपाली आफू बोलेर इङ्ग्लिसमा मात्रै लेखेर प्रफिट लस लेखेर त्यस्तो खालको भिडियो पनि बनाउन सकिन्छ। प्रोम्प्ट अलि राम्रो प्रोम्प्ट दिनु पर्यो। मैले पहिला बनाएका यहाँ भिडियो ग्यालेरी पनि छ, म तपाईँलाई देखाउन सक्छु। हेर्नुहोस् यहाँ मैले पहिले बनाएको है, यो यहाँबाट देखाइदिन्छु म, सजिलो हुन्छ तपाईँलाई देखाउन, छिटो हुन्छ। जस्तो कौन देखाइदिउँ भने गुरुत्वाकर्षण बलको यो देखाइदिउँ है त, साइन्स सम्बन्धी पनि।
नमस्कार दोस्तहरू, आज हामी तरल पदार्थको दबाव सम्बन्धी अवधारणा र यसको प्रमाणीकरणको बारेमा सिक्नेछौँ।
ल हेर्नु,
तरल पदार्थको दबाव भन्नाले तरल पदार्थले तिनको भित्र वा तिनको सम्पर्कमा रहेको सतहमा लगाएको बल भने।
ल हेर्नु, एकदम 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 राम्रो भिडियो बनाउँछ साथीहरू, एकदम राम्रो। ल हेर्नु, ग्राफसहित बनाउँछ कि, ग्राफसहित यहाँ देख्न सक्नुहुन्छ नि तपाईँले, यहाँ चित्रमा हेरेपछि थाहा भइहाल्छ नि। जियोमेट्रीका भयो, स्ट्याटिस्टिक्सका भयो, सम्पूर्ण भिडियोहरू यसले बनाइदिन्छ। एकदम फ्री राम्रो वेबसाइट। यसलाई तपाईँले अझ अपग्रेड गर्नुभयो प्रो भर्जनमा भनेपछि झन् यसले झन् सबै फिचरहरू दिन्छ, हरेक भिडियो अनलिमिटेड एक्सेस दिन्छ सबै फिचरमा, एकदम राम्रो छ। यो चाहिँ खास गरी म्याथसँग मात्रै रिलेटेड नभए पनि यो अरू जस्तो एकाउन्टको कुराहरू भयो, एकाउन्टको कुरा, त्यस्तै गरेर फिजिक्सका कुरा, सम्पूर्ण कुराहरू यसले दिन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो म्याथ जिपिटी मात्रै लेख्यो होइन, अहिले चाहिँ म यहाँ मात्र फेरि सर्च गरेँ, mathgpt.org search गरेँ। यहाँ म्याथ जिपिटीमा थियो, यहाँनिर हेर्नु, यो निलो जुन छ म्याथ जिपिटीमा छ र यो म्याथ सम्बन्धीको कुरा भयो। फिजिक्स जिपिटी लगाउने भने फिजिक्सका क्वेसनहरू सोध्न सक्नुहुन्छ, एकाउन्ट भन्यो एकाउन्टिङ सम्बन्धी सोध्न सक्नुहुन्छ, केमिस्ट्री भन्यो केमिस्ट्रीका क्वेसनहरू सोध्न सक्नुहुन्छ। एकदम हरेकको टपिक वाइज यसले एन्सर दिनेछ। एकदम हेल्पफुल टुल छ, ट्राई गर्नु होला है त। ल okay guys, thank you, subscribe गरेर राख्नु होला च्यानललाई है त। ल।